दर्शकवृन्द, पक्कै पनि हामीले पहिला पनि 4 वर्ष अगाडि उहाँहरूको पीडा, एउटै परिवारमा आमा अनि छोरा बुहारी
सहयोगी मनहरूलाई देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैले सहयोग गरिरहनु। टाउको पनि नदुखोस्, म त अन्धकार भएर भन्नु।
देश विदेश बस्ने सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार गर्न चाहन्छु। म किशोर सुनवार। यति बेला हामी हरिसिद्धिमा छौँ र यति बेला तपाईँले फ्रेममा देखिसक्नु भएको छ, हङकङबाट हाम्रो आदरणीय समाजसेवी दिदी अनि भेना उहाँहरूको आफन्तहरू यति बेला यहाँ सहयोग गर्नको लागि आइसक्नु भएको छ भने 4 वर्ष अगाडि धादिङबाट जति बेला हामीले इन्द्रेणी कार्यक्रमबाट चाहिँ उहाँहरूलाई काठमाडौँ 4 वर्ष अगाडि लिएका थियौँ, केदार भट्टाको परिवार।
नमस्कार, अहिले म ठिकै छु भन्नु पर्यो। अब मेरो चाहिँ अब पीडाहरू आजभन्दा 4 वर्ष अगाडि नै हजुरहरूले थाहा पाइसक्नु भएको छ। हामी केही गर्न नसक्ने, मलाई अहिले यताउति गर्नलाई, टोयलेट जानलाई, बाहिर फाइर निस्किनलाई नि साह्रै समस्या।
दिदी अब सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
अनि के गर्दै हुनुहुन्छ अहिले?
मलाई भन्नुभयो होइन? अहिले अब यस्तै छ, अब मेरो त झन् साह्रै नाजुक भइसक्यो, आँखा पनि देख्दिनँ, छामेको भरमा गर्नुपर्छ। छामेको भरमा गर्दाखेरि पनि कहिले हात पोल्न जान्छ, पानी उतार्नु गयो, पानी ततायो, पानी उतार्न जाँदा खुट्टा पोखिएर पोलेर पोल्छ, गर्नु केही सकेको छैन। अब उनीहरू त्यस्ता छन्, उनीहरू त्यस्तो भयो भने मैले उचाल्न पछार्न सकेको छैन, नसकेपछि अब मेरो नि के लाएर होइन र, अब मैले केही गर्न सक्दिनँ। सहयोग अब मलाई पनि अब एउटा केही सहयोग भए यस्तो अब कहीँ यस्तो सुविधा ठाउँ भए मलाई चाहिँ राखिदिनु भए हुन्थ्यो भन्ने मलाई चाहिँ त्यही छ।
दर्शकवृन्दहरू, उहाँहरूको पीडा एकदमै दर्दनाक छ। म विशेष गरेर हाम्रो उमा दिदीसँग म कुरा गर्न चाहन्छु। दर्शकवृन्दहरू, देखिसक्नु भएको छ उहाँहरूको समस्याहरू। आदरणीय दिदी यति बेला हामीसँग हुनुहुन्छ। उहाँ हङकङबाट आउने बित्तिकै उहाँले दिन दुखीको आज मात्रै होइन धेरै वर्षदेखि सेवा गर्दै आउनुभएको छ। दिदी, यहाँलाई स्वागत छ।
नमस्कार
विशेष तपाईँले आज प्रत्यक्ष रूपमा केदार भट्टलाई पहिला पनि दिनुभएको थियो सहयोग, आज प्रत्यक्ष रूपमा तपाईँले भेट्नुभयो, उहाँहरूको अवस्था नजिकबाट निहालेर देख्नुभयो, के भन्न चाहनुहुन्छ?
नमस्कार। खासमा के भने तपाईँले भन्नुभयो जस्तै म चाहिँ यस्तो सोचेको थिइनँ। मैले चाहिँ सोचेको थिएँ उहाँ भाइ भट्ट भाइ मात्र अलिकति यो अपाङ्ग हुनुहुन्छ भनेर मैले सोचेको थिएँ। तर आज उहाँको चेली एउटा बहिनी उहाँभन्दा पनि अझै दर्दनाक, उठ्न नसक्ने, हात चल्न नसक्ने, यस्तो बिजोग, यो अति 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 दयनीय अवस्थामा एकदमै बेहालतमा हुनुहुँदो रहेछ। उहाँको धर्मपत्नी पनि अब मैले त सम्झेको थिएँ उहाँले सेवा गर्नुहुँदैछ हजुरले भनेर सोद्धा छामछाम छुमछुम आँखा नदेख्ने हुनुहुँदो रहेछ, अन्धा हुनुहुँदो रहेछ। यो अवस्था देख्दाखेरि चाहिँ म चाहिँ अति दर्दनाक भयो। मैले शब्दमा अलिकति उल्लेख गर्न गाह्रो भयो। मैले यस्तो देखेको पनि छुइनँ अहिलेसम्म। एउटा परिवारमा कोही पनि त्यस्तो यति साह्रो दर्दनाक पीडामा बसेको चाहिँ मैले देखेको थिइनँ। मलाई चाहिँ एकदम गाह्रो भएछ अहिले यो बोल्नलाई पनि।
हजुर, म पछि आउँछु। विशेष गरेर यति बेला राजु थापा भेना हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ भेनाज्यू।
धन्यवाद। तपाईँहरूको मार्फतले गर्दा यहाँ दिन दुखी यहाँ भएकोलाई हामीले केही सेवा गर्नु पाइयो, त्यसैमा खुसी छु। धन्यवाद।
प्रत्यक्ष रूपमा हजुरहरूले पठाएको सहयोग चाहिँ लगभग झन्डै 6 महिना जति उहाँहरूले खानुभयो होइन, लत्ता कपडा पनि जो दिनुभएको थियो तपाईँले आज प्रत्यक्ष देख्नुभयो, भेट्नुभयो। उहाँहरूको अवस्था चाहिँ निकै दर्दनाक छ। उहाँको आँखा देख्नुहुन्न, उहाँले अघि नै पनि भन्नुभयो, मलाई चाहिँ त्यस्तो सुविधा भएको ठाउँमा लगेर राखिदिएको भए हुन्थ्यो भन्ने खालको एउटा मनको कुराहरू राख्नु भएको छ। तपाईँ लामो समय एउटा सिङ्गापुरमा सेवा गर्नुभयो, झन्डै कति वर्ष, 26-27 वर्ष, 15 वर्ष सेवा गर्नुभएको छ। तपाईँले जसरी अहिले आफ्नो रिटायर लाइफमा यसरी सेवा गर्दै आउनु भएको छ, अझै तपाईँलाई चाहिँ यो परिवारलाई चाहिँ अझै पनि समस्या देखियो यहाँ, के भन्न चाहनुहुन्छ मेराज्यू?
अब हामीले सक्दो सहयोग गर्दैछौँ, आउँदो दिनहरूमा पनि गर्नेछौँ भन्ने बाचा गर्छु। हजुर।
आमा हुनुहुन्छ उहाँ, हजुरको शुभ नाम?
सावित्रा।
सावित्रा।
हजुर, कहाँदेखि हुनुहुन्छ उहाँ त?
म बटुल।
ए, भनेपछि हाम्रो चाहिँ आमा हुनुहुन्छ। प्रत्यक्ष हजुर कति वर्ष हुनुभयो?
74 हुनुभयो होला, 74 हुनुभयो, 74 वर्ष हुनुभयो।
74 वर्ष।
74 वर्ष भयो अरे।
भनेपछि तपाईँ प्रत्यक्ष आज छोरा बुहारीले सेवा गर्दैको ठाउँमा तपाईँ पनि उपस्थिति हुनुभयो, कस्तो लागेको छ छोरा बुहारीले गरेको काममा?
असाध्यै राम्रो लाग्छ, असाध्यै खुसी छु, राम्रो छ। यो गर्ने हो आफूभन्दा अब होचो मान्छेलाई हेरेको राम्रो, सुख सुख छु म।
हजुर, प्रत्यक्ष देख्नुभयो यहाँ पक्कै है?
देखेँ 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 मैले देखेँ। यो दुःख देख्दाखेरि हामीलाई पनि नराम्रो मन लाग्यो, राम्रो खुसी छ म।
आदरणीय दर्शकवृन्दहरू, पक्कै पनि आमाको आँसुहरू जसले छोरा बुहारीले यसरी अपाङ्ग परिवार, आँखा नदेख्ने परिवारलाई सहयोग गरेको देख्दा उहाँ पक्कै पनि आँखा रसायो। उहाँहरूको हिस्टोरी, उहाँहरूको कथा देश विदेशमा धेरै मानिसहरूलाई निकै स्तब्ध बनाएको थियो र उहाँहरूलाई सपोर्ट त गरियो, त्यही पनि उहाँहरूको सोचे जस्तो जीवनहरू चल्न निकै गाह्रो छ।
40जना बसेर राखेका हामीभन्दा नि अशक्तहरू राखेको मान्छेलाई मैले केही पनि भन्न चाहिनँ होइन। अब संस्थाहरू पनि कतिपय राम्रा पनि हुँदो रहेछन्, कतिपय नराम्रा पनि हुँदो रहेछन्। अब म राम्रो संस्था पायो भनेदेखि अब हुन्छ, अब हामीहरूले पकाएर खान नसक्ने अवस्थाका छौँ। अब त्यस्तो पायो भने अब बहिनीलाई नि थेरापिस्ट गर्ने, अब मलाई पनि थेरापिस्ट गर्ने, श्रीमतीलाई राम्रो ठाउँ पाएर राम्रो गर्न सक्ने संस्था भयो भने हामी राम्रोसँग बस्न सक्छौँ।
जो संस्थामा त्यस्तो केही कुरा मिल्यो भने बस्न सक्नुहुन्छ।
राम्रो संस्था भयो भने हामी बस्छौँ।
हस्त दर्शकवृन्द, यति बेला हामी अन्तमा छौँ र हेरेर देश विदेशमा जतिजनाले हामीलाई सपोर्ट गर्नुभएको छ, हामी साँच्चैकै पीडितहरूको आवाजहरू हामी राख्दै आएका थियौँ र आजको यो परिवारको पीडा हामी तपाईँहरूमाझ राखेका छौँ। र हामी अन्तमा यो पनि भन्न चाहन्छौँ, यदि कुनै पनि नेपालमा रहेका संस्थाहरूमध्ये कुनै पनि उहाँहरूको तिनैजनालाई राख्न नसके पनि श्रीमान श्रीमतीलाई एक ठाउँमा र उहाँ दिदीलाई एउटा संस्थामा राखेर थेरापी गर्ने उहाँहरूको इच्छा छ। यदि सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो मिडिया मार्फत अथवा उहाँहरूलाई डाइरेक्ट टेलिफोनमा पनि कुरा गर्न सक्नुहुनेछ भन्दै म अन्तमा यो भिडियो हेरेर जति सक्दो तपाईँले सहयोग गर्नु भएन भने पनि सेयर गरिदिनु होला, किनभने उहाँले कुनै न कुनै मनकारी मनहरूमा पुगोस्। हामी चाहन्छौँ यो परिवारलाई हामी 4 वर्ष चाहिँ एउटा कोठाको भाडामा राख्यौँ, तर धेरै देश विदेशमा रहेका नेपालीले सहयोग गर्नुभयो, तर पनि एउटा अहिले समस्या चाहिँ बढ्दै गएको कारण चाहिँ उहाँहरूको इच्छा, अन्तिम इच्छा चाहिँ संस्थामा अथवा भात पकाउनु नपर्यो भन्ने दिदीको कुरा छ भने उहाँहरूको थेरापीको कुरा छ। पक्कै पनि त्यो कुरा पुरा होस् भन्दै म बिदा हुन्छु। म किशोर सुनवार, हस्त नमस्ते।
गरेर हामीले गरेको यो भाडा नलागोस्, सुख शान्ति उहाँहरूको रोग जाओस् होइन।
नखेच्नु नखेच्नु।
आज हामीले प्रार्थना गरेर भजन गरेर उहाँहरूलाई राम्रो होस् भनेर हामी आएको हुनाले त्यही भएर चाहिँ अब हामीले अलिकति उहाँको थोरै उ गरेर सङ्कल्प। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ शान्ति शान्ति शान्ति। समस्त लोका सुखिनो भवन्तु, समस्त लोका सुखिनो भवन्तु, समस्त लोका सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्ति। हजुरहरूलाई सुख शान्ति होस्, हजुरहरूको रोगबाट छुटकारा होस्, हामीले सकेको सहयोग फेरि पनि गर्न पाऊँ होइन।
धन्यवाद हजुरहरूलाई पनि, हामी परिवारबाट हजुरहरूलाई पनि सधैँ नमस्कार गर्न चाहन्छौँ।
हजुर, भगवान्सँग ईश्वरसँग आशीर्वाद माग्छौँ।